इशारे मिलते हैं, अव्यक्त इशारे मिलते हैं। अव्यक्त हमें बन जाने को अव्यक्त इशारे मिलते हैं। अव्यक्त हमें बन जाने को अब व्यक्त भान को तज करके, अब व्यक्त भान को तज करके अव्यक्त वतन में जाने को, जाने को अव्यक्त इशारे मिलते हैं, अव्यक्त इशारे मिलते हैं। एक आँख में मुक्ति धाम बसा, दूजे में जीवन मुक्ति धाम। एक आँख में मुक्ति धाम बसा, दूजे में जीवन मुक्ति धाम। मन में मेरा मन मीत बसा, मन में मेरा मन मीत बसा, दिल में बसा वही दिलाराम। है समय यही दिल दर्पण से, है समय यही दिल दर्पण से, प्रभु का दीदार कराने को, प्रभु का दीदार कराने को अव्यक्त इशारे मिलते हैं, अव्यक्त इशारे मिलते हैं। विस्तार को आओ सार करें, अशरीरी पल में बन जाए। विस्तार को आओ सार करें, अशरीरी पल में बन जाए। मनसा सेवा करें फरिश्ता बन, मनसा सेवा करे फरिश्ता बन। अब सूक्ष्म वतन आए जाए। तैयार है बाबा आप सबन, तैयार है बाबा आप सबन। हम घर अपने अब जाने को, हम घर अपने
ओम शान्ति। आज मिति 2077 साल असार 7 गते आइतबार, तदनुसार 21/6/2020 को अव्यक्त बापदादाको रिभाइज्ड मुरली रहेको छ 16/2/1986 को। बाबा आज हामीलाई विशेष टपिकमा भन्नुहुन्छ गोल्डेन जुब्लीका गोल्डेन संकल्पहरू। गोल्डेन जुब्लीका गोल्डेन संकल्पहरू। विस्तारमा बाबा भन्दै हुनुहुन्छ, आज भाग्य विधाता बाबाले आफ्ना चारैतिरका पदमा पदम भाग्यवान बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक बच्चाहरूको निधारमा भाग्यका चम्किरहेका सिताराहरू देखेर हर्षित भइरहनु भएको छ। आज विशेष बाबा हामी बच्चाहरूलाई एक भाग्यशाली बच्चाहरू, भाग्यवान बच्चाहरूको रूपमा देख्दै हुनुहुन्छ, जो स्वयं भाग्यविधाता बाबा हुनुहुन्छ हाम्रो साथमा भने बच्चाहरूको निधारमा चम्किरहेको सिताराहरूलाई देखेर बाबा अति नै हर्षित भइरहनु भएको छ। सारा कल्पमा यस्ता कोही पिता हुन सक्दैनन् जसका यतिका सबै बच्चाहरू भाग्यवान होउन्। नम्बरवार भाग्यवान भएर पनि दुनियाँको आजकलको श्रेष्ठ भाग्यको अगाडि लास्ट नम्बरको भाग्यवान बच्चा पनि अति श्रेष्ठ छ। त्यसैले बेहदका बापदादालाई सबै बच्चाहरूको भाग्यमाथि गर्व छ। दुनियाँको जति पनि भाग्यशाली आत्माहरू छन् जो दुनियाँको हिसाबमा भाग्यवान कहलाउँछन् भने बाबा भन्नुहुन्छ उनीहरूको दाँजोमा, उनीहरूको अगाडि यहाँ बाबाको बच्चा जो बनेको छ ती बच्चा जो लास्ट नम्बरको भाग्यवान बच्चा पनि अति श्रेष्ठ छ। त्यसैले बेहदको बापदादा सबै बच्चाहरूलाई देखेर अति गर्व महसुस गर्नुहुन्छ। बापदादाले पनि सदा वाह मेरा भाग्यवान बच्चाहरू, वाह एक लगनमा मगन रहने बच्चाहरू भनेर यही गीत गाइरहनुहुन्छ। बापदादाले आज विशेष सर्व बच्चाहरूको स्नेह र साहस दुवै विशेषताको लागि बधाई दिन आउनु भएको छ। जो बाबाको बच्चा बनेका छौँ स्नेहको साथमा, साहसको साथमा, त्यो दुवै विशेषता बच्चाहरूको देखेर बाबा विशेष यही विशेषताको लागि बधाई दिन आज विशेष आउनुभएको छ। हरेकले यथायोग्य स्नेहको रिटर्न सेवामा देखाएका छन्। एक लगनले एक बाबालाई प्रत्यक्ष गर्ने हिम्मत प्रत्यक्ष रूपमा देखाएका छन्। आआफ्नो कार्य उमङ्ग उत्साहले सम्पन्न गरेका छन्। यस्तो कार्यको खुसीको बधाई बापदादाले दिइरहनु भएको छ। देश विदेशका सम्मुख आएका अथवा दूर बसेकाहरू पनि आफ्नो दिलको श्रेष्ठ संकल्पद्वारा वा सेवाद्वारा सहयोगी बनेका छन्। त्यसैले सबै बच्चाहरूलाई बापदादाले सदा सफल भव, सदा हर कार्यमा सम्पन्न भव, सदा प्रत्यक्ष प्रमाण भवको वरदान दिइरहनु भएको छ। बाबा विशेष हरेक देश विदेशका सम्मुख आएका बच्चाहरू अथवा दूर बसेर पनि बाबाको मिलनको अनुभूति गर्ने बच्चाहरू हरेकलाई याद गर्दै बाबा विशेष भन्नुहुन्छ कि दिलको श्रेष्ठ संकल्पद्वारा वा सेवाद्वारा हरेक आत्माहरू सहयोगी बनेका छन्। त्यसैले सबै बच्चाहरूलाई बापदादा सफल भव, सदा हर कार्यमा सम्पन्न भव र सदा प्रत्यक्ष प्रमाण भवको वरदान दिँदै हुनुहुन्छ। सबैको स्वपरिवर्तनलाई सेवामा अझ अगाडि बढ्ने शुभ उमङ्ग उत्साहका प्रतिज्ञाहरूलाई बापदादाले सुन्नुभयो। सुनाएको थिएँ नि बापदादासँग तिम्रो साकार दुनियाँको भन्दा भिन्दै शक्तिशाली टिभी छ।
तिमीहरूले केवल शरीरको हावभाव देख्न सक्छौ, बाप दादाले मनको संकल्पलाई पनि देख्न सक्नुहुन्छ। बाप दादाको पासमा वतनमा बेहदको बच्चाहरूको हरेक क्रियाकलापलाई हेर्ने यस साकार दुनियाँको भन्दा पनि भिन्दै शक्तिशाली टिभी रहेको छ, जसमा बाबाले हावभाव शरीरको मात्रै नभएर विशेष मनको संकल्प पनि देख्न सक्नुहुन्छ। हरेकले जुनसुकै पनि पार्ट खेल्छौ त्यो सबै संकल्प सहितको मनको गतिविधि र तनको गतिविधि दुवै नै हेर्नुभयो र सुन्नुभयो। के देख्नुभयो होला? बाबा सोध्नुहुन्छ। हरेक बच्चाहरूको संकल्प सहितको मनको गतिविधि साथै तनको गतिविधि दुवै बाबाले हेर्नुभयो, सुन्नुभयो, त त्यसमा बाबाले के देख्नुभयो होला? आज त बधाई दिन आएको छु, त्यसैले अरू कुरा आज सुनाउँदिन। बाप दादा र साथमा सबै तिम्रा सेवाका साथी बच्चाहरूले एउटा कुरामा धेरै खुसीको ताली बजाए। हातको ताली होइन, खुसीको ताली बजाए। सारा संगठनमा सेवाद्वारा अहिले नै बाबालाई प्रत्यक्ष गर्ने, अहिले नै विश्वमा आवाज फैलाउने यस्तो एउटा उमङ्ग र उत्साहको संकल्प सबैमा एउटै थियो। बाबाले त्यस बेहदको शक्तिशाली टिभीमा देख्नुभयो कि हरेक बच्चाहरूको सारा संगठनको सेवाद्वारा अहिले बाबालाई प्रत्यक्ष गर्ने र अहिले नै विश्वमा आवाज फैलाउने त्यो उमङ्ग उत्साह संकल्पमा सबैको बाबाले देख्नुभयो। चाहे भाषण गर्नेहरू, चाहे सुन्नेहरू, चाहे कुनै पनि स्थूल कार्य गर्नेहरू हुन्, सबैमा यो संकल्प खुसीको रूपमा राम्रो रह्यो र चारैतिर खुसीको रौनक र प्रत्यक्ष गर्ने उमङ्ग उत्साह वातावरणमा खुसीको लहरमा ल्याउने बन्यो। धेरै जसोले खुसी र निस्वार्थ स्नेहको अनुभवको प्रसाद लिएर गए। त्यसैले बाप दादा पनि बच्चाहरूको खुसीमा खुसी भइरहनु भएको थियो। त्यसरी बच्चाहरूले विशेष रूपमा धेरै जसो खुसी र निस्वार्थ स्नेहको अनुभूतिको प्रसाद विशेष लिएर गए भने बच्चाहरू जुन कुरामा खुसी भएको थियो त्यो खुसीमा बाबा पनि खुसी हुनुहुन्छ। बुझ्यौ, गोल्डन जुब्ली पनि मनायौ नि, अब अगाडि के मनाउने? डायमन्ड जुब्ली यही मनाउँछौ वा आफ्नो राज्यमा मनाउँछौ? बाबा सोध्दै हुनुहुन्छ कि गोल्डन जुब्ली त मनायो, अब अगाडि के मनाउने? गोल्डन जुब्ली पश्चात डायमन्ड जुब्ली मनाइन्छ भने त्यो डायमन्ड जुब्ली यही मनाउँछौ कि आफ्नो राज्यमा गएर मनाउँछौ? गोल्डन जुब्ली किन मनायो? गोल्डन दुनियाँ ल्याउनको लागि मनायो नि। यो गोल्डन जुब्लीमा कुन श्रेष्ठ गोल्डन संकल्प गर्यो? अब सुनौलो दुनियाँको लागि बाबा विशेष हामीलाई इसारा दिँदै भन्नुहुन्छ कि यो गोल्डन जुब्लीको कार्यक्रममा विशेष कुन सुनौलो त्यो संकल्प लियो? अरूलाई त गोल्डन विचार धेरै सुनायो, राम्रा राम्रा सुनायो, आफ्नो लागि कुन चाहिँ विशेष सुनौलो संकल्प गर्यो जुन पुरा वर्ष हर संकल्प हर घडी गोल्डन रहोस्? मानिसहरूले त केवल गोल्डन मर्निङ वा गोल्डन नाइट भन्छन् वा गोल्डन इभिनिङ भन्छन्, तर तिमी सर्वश्रेष्ठ आत्माहरूका हर सेकेन्ड गोल्डन हुन्। संसारमा मनुष्य आत्माहरूको त उनीहरूले मनाउने क्रममा गोल्डन मर्निङ सुनौलो बिहानीको रूपमा, रात्रिको रूपमा या दिनको विशेष साँझको समयमा गोल्डन इभिनिङको रूपमा पनि मनाउँछन्, भन्ने गर्छन्। तर बाबा भन्नुहुन्छ, मेरा प्यारा बच्चाहरू जो सर्वश्रेष्ठ आत्माहरू छन्, हरेकको हर सेकेन्ड गोल्डन होस्, अर्थात् सुनौलो सेकेन्ड हर सेकेन्ड हुन्, गोल्डन सेकेन्ड हुन्, केवल गोल्डन मर्निङ वा गोल्डन नाइट होइन।
हर समय तिम्रो दुवै नयनमा गोल्डेन दुनियाँ र गोल्डेन लाइटको सुन्दर घर होस्। त्यो गोल्डेन लाइट हो, त्यो गोल्डेन दुनियाँ हो, यस्तो अनुभव होस्। बाबा भन्नुहुन्छ कि बच्चाहरूको दुवै नयनमा, एक नयनमा गोल्डेन दुनियाँ र एक नयनमा गोल्डेन लाइटको सुन्दर घर होस्। यही नै त्यो गोल्डेन दुनियाँ हो, यही नै त्यो गोल्डेन दुनियाँ लाइट स्वरूप घर हो भन्ने अनुभव होस्। याद छ नि, सुरु सुरुमा एउटा चित्र बनाउँथ्यौ, एउटा आँखामा मुक्ति, अर्को आँखामा जीवन मुक्ति भएको। अब यस्तो अनुभव गराउनु छ, यही गोल्डेन जुब्लीको गोल्डेन संकल्प होस्। हरेक अरू आत्माहरूमा पनि यो अनुभव गराउनु। बाबा भन्नुहुन्छ यही नै गोल्डेन जुब्लीको गोल्डेन सुनौलो संकल्प हाम्रो रहन जाओस्। त यस्तो संकल्प सबैले गर्यो वा दृश्य देखेर खुसी मात्रै भयो? गोल्डेन जुब्ली यो श्रेष्ठ कार्य गरेका छौ। कार्यको निमित्त बनेका तिमीहरू सबै पनि कार्यका साथीहरू हो। केवल साक्षी भएर हेर्नेवाला होइन, साथी हो। बाबा भन्नुहुन्छ जति पनि विशेष जुन बेहदको कार्य बाबाको यो चलिरहेको छ, सुनौलो दुनियाँ यस संसारमा फेरि पनि स्थापना गर्ने भने त्यस कार्यमा निमित्त बनेको जति पनि हामी बाबाको बच्चाहरू छौँ, सबै साक्षी मात्रै भएर हेर्नेवाला होइनौँ, तर साथी पनि हौँ। विश्वविद्यालयको गोल्डेन जुब्ली हो, चाहे एक दिनको पनि विद्यार्थी होस्, तिम्रो पनि गोल्डेन जुब्ली हो। बाबा भन्नुहुन्छ एक दिनको भर्खरै ज्ञान सुनेको चाहे विद्यार्थी भए तापनि, बाबाको बच्चा बनेको भए तापनि उसको लागि पनि त्यो गोल्डेन जुब्ली हो। तिमीहरू अझ बनी बनाऊ जुब्लीमा पुगेका छौ। बनाउने मेहनत यिनीहरूले गरे र मनाउने समयमा तिमीहरू सबै पुग्यौ। नयाँ नयाँ जो बाबाको बच्चाहरू छन्, भर्खर भर्खर ज्ञानमा आएका बच्चाहरूलाई बाबा विशेष भन्नुहुन्छ कि आदि रत्नहरू जति पनि थिए उनीहरूले त मेहनत गरेर यो समयलाई ल्यायो भने यो समयमा मनाउनको लागि तिमीहरू सबै आइपुगेका छौ। त्यसैले सबैलाई गोल्डेन जुब्लीको बापदादाले बधाई दिनुहुन्छ। सबैले यस्तो सम्झन्छौ नि, हेर्नेवाला मात्रै त होइनौ नि, बन्नेवाला हौ वा हेर्नेवाला मात्रै हौ? बाबा सोध्दै हुनुहुन्छ बच्चाहरूलाई कि बन्नेवाला मात्र, बन्नेवाला नै हो कि हेर्नेवाला मात्रै हो? देख्न त दुनियाँमा धेरै चिज देख्छौ, तर यहाँ देख्नु अर्थात् बन्नु हो, सुन्नु अर्थात् बन्नु। बाबाले जति पनि ज्ञानको कुराहरू हामीलाई सुनाउनुहुन्छ, भोलिको दिनको कुराहरू जति सुनाउनुहुन्छ, बाबाले जति पनि लक्ष्यको उदाहरणहरू दिनुहुन्छ बच्चाहरूलाई, त्यो सबै सुन्नु मात्रै होइन, यहाँ बन्नु पनि छ। त्यसैले कस्तो सङ्कल्प गर्यो, हरेक सेकेन्ड गोल्डेन होस्। सदा हरेक आत्माप्रति स्नेहको, खुसीको, स्वर्णिम पुष्पको वर्षा गरिरहनु छ। चाहे दुश्मन होस्, तर स्नेहको वर्षाले दुश्मनलाई पनि दोस्त बनाइदिन्छ। चाहे कसैले तिमीलाई मान दियोस् नदियोस् अथवा मानोस् नमानोस्, तर तिमीहरूले सदा स्वमानमा रहेर अरूलाई स्नेही दृष्टिले, स्नेही वृत्तिले आत्मिक मान दिँदै चल्नु छ। बाबा भन्नुहुन्छ कि जति पनि अरू आत्माहरूले चाहे बच्चाहरू, हामी बच्चाहरूलाई मान दियोस् नदियोस्, मानोस् अथवा नमानोस्, तर त्यो समयमा पनि हामी बच्चाहरू आफ्नो स्वमानमा स्थित रहेर स्नेही दृष्टिद्वारा, स्नेही वृत्तिद्वारा आत्मिक मान हरेकलाई दिँदै जानु छ। उनले तिमीलाई मानुन् वा नमानुन्, तर तिमीहरूले मिठो भाइ, मिठी बहिनी मानेर चल्नु छ।
उनले मान्दैनन्, तिमीले त मान्न सक्छौ नि। उनले पत्थर फ्याँक्युन् तर तिमीहरूले रत्न दिउन्। बाबा भन्नुहुन्छ, चाहे विपरीत व्यक्तिहरूले पत्थर फ्याँके तापनि उनीहरूप्रति उपकारी दृष्टि राखेर उनीहरूलाई रत्न दिनु छ। तिमीहरूले पनि पत्थर नफ्याँक्नु, किनकि तिमी रत्नागर बाबाको बच्चा हो। हैन? हाम्रो पिता परमात्मा स्वयं हामीलाई रत्नागर बाबाको रूपमा मिलेको छ, अर्थात् ज्ञानको रत्न भरिपूर्ण हामी बच्चाहरूलाई दिनुहुन्छ, खजाना दिनुहुन्छ भने त्यो रत्न आफ्नो साथमा सँगालेर चाहे अरूले पत्थर फ्याँके तापनि त्यसको बदलामा हामीले रत्न दिनु छ। रत्नको खानीको मालिक हो, पद्मा पदमपति हो, भिखारी होइनौ। जसकारण सोच्न परोस् उसले दियो भने दिउला भनेर। त यो भिखारीको संस्कार हो। बाबा भन्नुहुन्छ कसैले दिन्छ अनि त्यसपछि म पनि दिन्छु, उसले दिँदैन भने म दिन सक्दिनँ, दिँदिनँ होला, त्यो सोच राख्नु यो भनेको भिखारीको संस्कार हो। दाताका बच्चाले कहिल्यै लिनको लागि हात फैलाउँदैनन्। बुद्धिले पनि यो संकल्प नगर्नु, यसले गर्यो भने मैले गरौला, यसले स्नेह दियो भने मैले दिउला, यसले मान दियो भने मैले दिउला भन्नु यो पनि हात फैलाउनु हो, मनको हात फैलाउनु बाबा भन्दै हुनुहुन्छ। जब कसैले दिए पनि नदिए पनि हामीले उसलाई हरेक हिसाबले आफ्नो पासमा भएको खजाना दिन सक्नु, यो भनेको विशेष रूपमा बाबाको बच्चा बन्नु दातापनको संस्कार हो भने जब सोच राख्नु, त्यो संकल्प गर्नु कि उसले गर्यो भने म गर्छु, उसले दियो भने म दिन्छु, चाहे स्नेहको कुरा होस् चाहे मानको कुरा होस्, यो सम्झिनु, यो संकल्प राख्नु, यो पनि सूक्ष्म रूपमा हात फैलाउनु हो बाबा भन्नुहुन्छ। यो पनि रोयल भिखारीपन हो। यसमा निष्काम योगी बना, तब नै गोल्डेन दुनियाँको लहर विश्वसम्म पुग्नेछ। हाम्रो एक एक यो बेहदको संकल्पबाट नै तब बाबा भन्नुहुन्छ यो गोल्डेन दुनियाँको लहर विश्वसम्म नै पुग्नेछ। जसरी विज्ञानको शक्तिले सारा विश्वलाई समाप्त गर्ने धेरै शक्तिशाली सामग्री बनाएका छन्, जसबाट थोरै समयमा कार्य समाप्त होस्। विज्ञानको शक्तिले यस्तो रिफाइन्ड वस्तु बनाइरहेको छ। तिमीहरू ज्ञानका शक्ति भएकाहरूले यस्तो शक्तिशाली वृत्ति र वायुमण्डल बनाऊ जसबाट थोरै समयमा पनि चारैतिर खुसीको लहर, सृष्टिको श्रेष्ठ भविष्यको लहर छिटोभन्दा छिटो फैलियोस्। त बाबा भन्नुहुन्छ कि दुनियाँमा विश्व अर्थात् यो संसारलाई, यो कलियुगी दुनियाँको समाप्तिको लागि जसरी विज्ञानले शक्तिशाली रिफाइनभन्दा रिफाइन वस्तुहरू जसरी बनाइरहेका छन्, त्यो बनिरहेको छ भने हामी ज्ञानको शक्ति भएका बाबाको बच्चाहरूले आफ्नो शक्तिशाली वृत्ति वायुमण्डल यस्तो बनाउनु छ जसबाट थोरै समयमा पनि चारैतिर खुसीको लहर, नयाँ सृष्टि, श्रेष्ठ भविष्यको लहर छिटोभन्दा छिटो संसारमा फैलियोस्। दुनियाँ अहिले आधा मरेको छ, भएको मृत्युको शैयामा सुतिरहेको छ। संसारमा हेर्दा त सबै जिउँदो छन्, तर बाबाको दृष्टिमा बाबा भन्दै हुनुहुन्छ कि संसार अहिले आधा मरेतुल्य छन्। तिनीहरूलाई खुसीको लहरको अक्सिजन दिनु छ। यही गोल्डेन जुब्लीको गोल्डेन संकल्प सदा इमर्ज रूपमा रहोस्। बाबा विशेष गोल्डेन जुब्लीको लागि गोल्डेन संकल्प हामी बच्चाहरूलाई यही दिनुहुन्छ कि सदा हरेक आत्माहरूलाई जति पनि संसारमा भएको मृत्युको शैयामा सुतिरहेका छन् ती आत्माहरूलाई खुसीको लहरको अक्सिजन दिनु, यही संकल्प राख्नु छ। बुझ्यौ के गर्नु छ? अझ गतिलाई तीव्र बनाउनु छ।
अहिलेसम्म जे गर्यौ त्यो पनि धेरै राम्रा गरेका छौ। बाबा भन्नुहुन्छ अहिलेसम्म जति पनि सेवा बच्चाहरूले गर्दै आएका छन्, गर्दैछौ, त्यो सबै धेरै राम्रो गरेको छौ। अब अगाडि अझै राम्रो राम्रो गर्दै चल्नु छ। अच्छा, डबल विदेशीहरूलाई धेरै उमङ्ग छ। अहिले त डबल विदेशीहरूको पालो हो। पुगेका पनि धेरै छन्, बुझ्यौ? अब सबैलाई खुसीको टोली खुवाऊ। दिलखुस मिठाई हुन्छ नि, त्यसैले खुब दिलखुस मिठाई बाँड। अच्छा, सेवाधारीहरू पनि खुसीमा नाचिरहेका छन् नि। नाच्नाले थकाइ खत्तम हुन्छ, त्यसैले सेवाको वा खुसीको नाच सबैलाई देखाऊ। बाबा सोध्दै हुनुहुन्छ विशेष कि सेवाको वा खुसीको नाच सबैलाई यो देखाउनु छ, देखायो त के गर्यौ, नाच देखायो नि। अच्छा, सर्वश्रेष्ठ भाग्यवान विशेष आत्माहरूलाई हर सेकेन्ड हर संकल्प सुनौलो बनाउने सबै आज्ञाकारी बच्चाहरूलाई सदा दाताको बच्चा बनेर सर्वको झोली भर्ने सम्पन्न बच्चाहरूलाई सदा विधाता र वरदाता बनेर सबैलाई मुक्ति वा जीवन मुक्तिको प्राप्ति गराउने सदा भरपूर बच्चाहरूलाई बाप दादाको स्नेहका सुनौला खुसीका पुष्प सहित याद प्यार बधाई एवं नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई दिल र शिख प्रेमबाट दिलैदेखि बाबालाई पनि गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। पार्टीहरूसँग बाबा भन्दै हुनुहुन्छ, सदा बाबा र वर्षा दुवै याद रहन्छ। बाबाको यादले स्वतः नै वर्षा पनि याद दिलाउँछ र वर्षा याद भयो भने बाबाको स्वतः याद हुन्छ। बाबा र वर्षा दुवै साथसाथै छन्। बाबालाई याद गरिन्छ वर्षाको लागि। विशेष बाबालाई हामी याद गर्छौँ नि, फेरि पनि कल्प अगाडि जुन हामीले पाएर फेरि गुमाएको थियो त्यो वर्षाको लागि हामी याद गर्छौँ। फेरि पनि आफूमा भरपूरता ल्याउनको लागि याद गर्छौँ। यदि वर्षाको प्राप्ति हुँदैन भने बाबालाई पनि किन याद गर्ने? त्यसैले बाबा र वर्षा यही यादले सदा भरपूर बनाउँछ। खजानाबाट भरपूर र दुःख दर्दबाट दूर बनाउँछ। बाबाको यादबाट नै खजानाबाट पनि हामी बच्चाहरू भरपूर हुन्छौँ भने दुःख दर्दबाट फेरि हामी दूर हुन पुग्छौँ। दुवै फाइदा छ। दुःखदेखि दूर हुन्छौँ र खजानाबाट पनि भरपूर हुन्छौँ। यस्तो सदाकालको प्राप्ति बाबा बाहेक अरू कसैले गराउन सक्दैन। यही स्मृतिले सदा सन्तुष्ट र सम्पन्न बनाउँछ। जसरी बाबा सागर हुनुहुन्छ त्यसैले सदा भरपूर हुनुहुन्छ। जति सुकै सागरलाई सुकाए पनि सागर समाप्त हुँदैन, सागर सम्पन्न हुन्छ। त्यसैले तिमीहरू पनि सबै सदा सम्पन्न आत्माहरू हौ नि। खाली भयो भने फेरि कतै लिनको लागि हात फैलाउनु पर्ने हुन्छ। बाबा आफू समान बच्चाहरूलाई देख्न चाहनुहुन्छ, भन्नुहुन्छ कि म जसरी सागर हुँ त्यही समान तिमी बच्चाहरू पनि हौ। जसरी म सम्पन्न छु त्यस्तै तिमी बच्चाहरू पनि आफूलाई सम्पन्न सम्झ। यदि खाली भयो भने कतै फेरि लिनको लागि हात फैलाउनु पर्ने हुन्छ। तर भरपूर आत्माहरू सदा नै खुसीको झुलामा झुलिरहन्छन्, खुसीको सुखको झुलामा नै झुलिरहन्छन्। यस्तो श्रेष्ठ आत्मा बनिसक्यौ? बाबा सोध्दै हुनुहुन्छ कि सदा खुसीको झुलामा झुलिरहने, सुखको झुलामा झुलिरहने यस्तो श्रेष्ठ आत्मा बनिसक्यौ?
सदा सम्पन्न रहनु नै छ। जाँच गर, मिलेका शक्तिहरूको खजानालाई कहाँसम्म कार्यमा लगाएको छु। यो हरेक बच्चाहरूलाई बाबा जाँच गर्न लगाउँदै हुनुहुन्छ कि मनमा जाँच गर्नु छ कि मिलेको शक्तिहरूलाई, विशेष खजानाहरूलाई कहाँसम्म सेवामा, कार्यमा लगाएको छु। सदा हिम्मत र उमङ्गको पंखले उडिरहनु छ र अरूलाई पनि उडाउनु छ। हिम्मत छ तर उमङ्ग उत्साह छैन भने पनि सफलता हुँदैन। बाबा भन्नुहुन्छ हिम्मत त छ, तर हिम्मतको साथसाथै यदि उमङ्ग उत्साह छैन भने पनि त्यहाँ सफलता पूर्ण रूपमा हुँदैन। उमङ्ग छ, हिम्मत छैन भने पनि सफलता हुँदैन। दुवै साथमा रह्यो भने उड्ती कला हुन्छ। त्यसैले सदा हिम्मत र उमङ्गको पंखले उडिरहनु छ। अच्छा, अव्यक्त मुरलीबाट चुनिएका अनमोल महावाक्यहरू। 108 रत्नहरूको वैजयन्ती मालामा आउनको लागि संस्कार मिलनको रास गर। वैजयन्ती मालाको 108 रत्नमा उनिनको लागि बाबा विशेष हामीलाई संस्कार मिलनको रास गराउनको लागि विशेष ज्ञानको पोइन्टहरू बताउँदै हुनुहुन्छ। 1 नम्बरमा, जब कुनै पनि माला बनाउँछन् त्यसमा दानाहरू एक अर्कासँग जोडिएका हुन्छन्। वैजयन्ती मालामा पनि चाहे कोही 108औं नम्बरको होस् तर दाना दानासँग जोडिएको हुन्छ। त्यसैले सबैलाई यो महसुस त होस्, यी त मालाका समान रूपले उनिएका दानाहरू हुन्। विभिन्न संस्कारका भए तापनि समीप देखिउन्। बाबा भन्नुहुन्छ कि हाम्रो ब्राह्मणको विशेष ईश्वरीय परिवारको संगठन यस्तो होस् कि एक एक हामी आत्मा रूपी दानाहरू एक आपससँग साथमा उनिएको समान होस्, अर्थात् संस्कार यस्तो भिन्न देखिए तापनि समीपको अनुभूति हरेकले गरेको देखिउन्। बाबा भन्नुहुन्छ पोइन्ट नम्बर 2 मा, एक अर्काको संस्कारलाई जानेर एक अर्काको स्नेहमा एक अर्कासँग मिलजुल गरेर रहनु छ। एक अर्काको संस्कारलाई जान्दै एक अर्काको स्नेहमा एक अर्कासँग मिलजुल गरेर रहनु छ। यो मालाको दानाहरूको विशेषता हो। तर एक अर्काको स्नेही तब बन्नेछौ जब संस्कार र संकल्पलाई एक अर्कासँग मिलाउँछौ। यसको लागि सरलताको गुण धारण गर्नु छ। बाबा हामीलाई विशेष सहजताको लागि सरलताको गुण धारण गर्न विशेष हामीलाई भन्दै हुनुहुन्छ कि एक आपसको संस्कार चाहे फरक भए तापनि त्यस समयमा एक अर्काको स्नेही बन्दै जब संस्कार र संकल्पलाई एकअर्कासँग मिलाउँछौँ भने तब नै हाम्रो सङ्गठन पनि अर्थात् त्यो 108 को वैजयन्ती माला पनि सुन्दर देखिनमा आउँछ। र यसको लागि बाबा विशेष भन्नुहुन्छ सरलताको गुण धारण गर्नु छ। 3 नम्बरमा अहिलेसम्म स्तुतिको आधारमा स्थिति हुन्छ। जुन कर्म गर्छौ त्यसको फलको इच्छा रहन्छ, स्तुति मिलेन भने स्थिति हुँदैन। निन्दा भयो भने नाथलाई भुलेर अनाथको बन्छौ, फेरि संस्कारको टक्कर सुरु हुन्छ। यिनै दुई कुराले मालाबाट बाहिर निकालिदिन्छ। त्यसैले स्तुति र निन्दा दुवैमा समान स्थिति बनाउनु छ। जब स्तुति हुन्छ तब स्थिति राम्रो, तर जब निन्दा हुन्छ तब नाथलाई भुलेर बच्चाहरू अनाथ बन्न पुग्छन्। त्यसैले बाबा भन्नुहुन्छ कि संस्कारको टक्कर तब सुरु हुन जान्छ। विशेष रूपमा स्तुति र निन्दा दुवैमा समान बन्नु सक्नु यही मुख्य कुरा हो, यही श्रेष्ठता हो। बाबा विशेष हामीलाई यही भन्दै हुनुहुन्छ। 4 नम्बरमा संस्कार मिलाउनको लागि जहाँ मालिक भएर चल्नु छ त्यहाँ बालक बन्नु हुँदैन र जहाँ बालक बन्नु छ त्यहाँ मालिक बन्नु हुँदैन। बालकपन अर्थात् निरसंकल्प, जुन पनि आज्ञा मिल्छ, निर्देशन मिल्छ, त्यसमा चल्नु छ। मालिक बनेर आफ्नो सल्लाह दिनु छ, फेरि बालक बन्नु छ, तब टक्करबाट बच्नेछौ। बाबा संस्कार मिलनको लागि अर्को विधि हामीलाई विशेष सम्झाउँदै हुनुहुन्छ कि बालकपन र मालिकपनको त्यो दुई कुराको सन्तुलन हुन जरुरी छ। जहाँ कुनै आज्ञा आउँछ त्यहाँ निर्देशन त्यसअनुसार चल्नु, कुनै संकल्प मनमा नराखिकन, त्यसलाई भनिन्छ बालकपन। र अर्को जहाँ सल्लाह दिनुपर्ने हुन्छ, कसैलाई हाम्रो सल्लाहको आवश्यकता पर्छ, त्यहाँ मालिक बनेर आफ्नो सल्लाह दिनु, फेरि बालक बन्ने समयमा बालक बन्नु, तब नै हामी बीचमा कुनै पनि टक्कर रहने छैन, त्यस टक्करबाट हामी बच्नेछौँ। 5 नम्बरमा सेवामा सफलताको आधार हो नम्रता। जति नम्रता त्यति सफलता। नम्रता आउँछ निमित्त सम्झनाले। जब निमित्त आफूलाई सम्झिन्छौँ तब नै नम्रता आउन जान्छ आत्मामा। नम्रताको गुणले सबैले नमन गर्नेछन्। जो स्वयं झुक्छ उसको अगाडि सबै झुक्छन्। त्यसैले शरीरलाई निमित्त मात्र सम्झेर चल र सेवामा आफूलाई निमित्त सम्झेर चल, तब नम्रता आउँछ। जहाँ नम्रता हुन्छ त्यहाँ टक्कर हुन सक्दैन, स्वतः संस्कार मिलन हुन्छ। 5 नम्बर पोइन्टबाट फेरि 6 नम्बर पोइन्टमा बाबा भन्नुहुन्छ, मनमा जुन पनि संकल्प उत्पन्न हुन्छन् त्यसमा सच्चाई र सफाई हुनुपर्छ। भित्र कुनै पनि विकर्मको फोहोर नहोस्, कुनै पनि भाव स्वभावको पुरानो संस्कारको फोहोर नहोस्। जो यस्तो सफाईवाला हुन्छ ऊ सच्चा हुन्छ र सबैको प्रिय हुन्छ। सबैको प्रिय बन्यो भने संस्कार मिलनको रास हुन्छ। सच्चामाथि साहेब राजी हुनुहुन्छ। बाबा भन्नुहुन्छ 6 नम्बर पोइन्टमा कि मनमा जुन पनि संकल्प उत्पन्न हुन्छ त्यसमा सदैव सच्चाई र सफाई हुन जरुरी छ। कुनै पनि विकर्मको फोहोर त्यहाँ नहोस्, भाव स्वभावको पुरानो संस्कारको फोहोर मनमा नरहोस्। जब यस्तो सफाईवाला हुन्छौँ भने नै सबैको प्रिय बन्छौँ, साथसाथै बाबाको पनि हामी प्रिय बन्न पुग्छौँ। 7 नम्बरमा संस्कार मिलनको रास गर्नको लागि आफ्नो स्वभावलाई सरल र एक्टिभ बनाउनु छ। सरल अर्थात् आफ्नो पुरुषार्थमा संस्कारमा भारीपन नहोस्। सरल भएमा एक्टिभ हुनेछौ। सरल रहनाले सबै कार्यमा सहज, पुरुषार्थ पनि सहज हुन्छ। स्वयं सरल बनेनौ भने अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन्छ अनि आफ्नो संस्कार, आफ्नो कमजोरी परिस्थितिको रूपमा देखिन्छ। अर्को पोइन्टमा बाबा भन्नुहुन्छ कि संस्कार मिलनको रास गर्नको लागि आफ्नो स्वभावलाई हामीले सरल र एक्टिभ बनाउनु छ। जहाँ सरलता हुन्छ त्यहाँ एक्टिभ स्वतः हामी हुन पुग्छौँ। सबै कार्यमा पनि सहजता र पुरुषार्थमा पनि सरलता होस्। र यसरी जति हामी सरल बन्छौँ त्यति विपरीत परिस्थिति, अप्ठ्यारो परिस्थितिलाई सामना गर्ने शक्ति हामीमा बढ्दै जान्छ। 8 नम्बरमा संस्कार मिलनको रास तब हुन्छ जब हरेकको विशेषतालाई देख्छौ र स्वयंलाई विशेष आत्मा सम्झिएर विशेषताले सम्पन्न बन्छौ। यो मेरो संस्कार हो, यो शब्द पनि मेटियोस्। यतिसम्म मेटाउनु छ जुन स्वभाव पनि बदलियोस्। जब हरेकको स्वभाव बदलिन्छ तब तिम्रो अव्यक्त रूप बन्छ।
विशेष संस्कार मिलनको लागि अर्को विधि बाबा हामीलाई बताउनुहुन्छ कि एकअर्काको विशेषतालाई हामीले देख्दै अगाडि बढ्नु छ, एकअर्काको विशेषतालाई विशेष सम्झिनु छ। हरेक आत्मा बाबाको जति पनि बच्चा छन्, यो सङ्गठनमा छन्, एक एक विशेषताले भरिपूर्ण छ र विशेष महान आत्मा हुन्। यो सम्झिन्छौँ भने पनि संस्कार मिलन हुन जान्छ। 9 नम्बरमा बाप दादाले बच्चाहरूलाई विश्वका महाराजा बन्ने पढाइ पढाउनुहुन्छ। विश्वका महाराजा बन्नेहरू सर्वका स्नेही हुन्छन्। जसरी बाबा सर्वका स्नेही हुनुहुन्छ र सर्व उहाँका स्नेही छन्, त्यसै गरी एक एकको भित्रबाट उनीहरूप्रति स्नेहका फूलहरू बर्सिन्छन्। जब स्नेहका फूलहरू यहाँ बर्सिन्छन् तब जड चित्रहरूमा पनि फूल बर्सिनेछन्। त्यसैले लक्ष्य राख, सबैको स्नेहका पुष्पपात्र बन्न सकौँ। स्नेह मिल्छ सहयोग दिनाले। त बाबा भन्नुहुन्छ विशेष स्नेह त प्राप्त गर्नु छ, तर स्नेह तब मिल्छ जब एकअर्कामा हाम्रो सहयोगको भावना रहन जान्छ। त विश्वको महाराजा बन्ने सर्वस्नेही बच्चाहरू प्रति बाबाले विशेष भन्नुहुन्छ कि एकअर्काप्रति स्नेहको भावना राख्दै भित्र हरेक प्रति स्नेहको फूल बर्साउँदै एक आपसमा संस्कार मिलन जब मनाउँछौँ भने भोलिको दिनमा हामी चैतन्यमा मात्रै नभएर पनि विशेष जड चित्रहरूमा पनि त्यो फूल बर्सिनेछ। 10 नम्बरमा सदैव यही लक्ष्य राख्नु छ, मेरो चाल चलनद्वारा कसैलाई पनि दुःख नहोस्। मेरा चाल चलन, संकल्प, वाणी र हरेक कर्म सुखदायी बनुन्। यो हो ब्राह्मण कुलको रीति। यही रीति अपनायो भने संस्कार मिलनको रास हुनेछ। विशेष हाम्रो ब्राह्मण कुलको रीति भनेकै कसैलाई पनि दुःख नपुर्याउनु, आफ्नो चाल चलन, संकल्प, वाणी, हरेक कर्ममा हामी सुखदायी बन्न सक्नु। यही विधिलाई, यही रीतिलाई जब हामी अपनाउँछौँ भने नै संस्कार मिलनको रास हुने रहेछ। बाबा वरदान आज दिनुहुन्छ, ईश्वरीय रोयल्टीको संस्कारद्वारा हरेकको विशेषताको वर्णन गर्ने पुण्य आत्मा भव। ईश्वरीय रोयल्टीको संस्कारद्वारा हरेकको विशेषताको वर्णन गर्ने पुण्य आत्मा भवको वरदान। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, सदा स्वयंलाई विशेष आत्मा सम्झेर हर संकल्प वा कर्म गर्नु र हरेकमा विशेषता देख्नु, त्यसको वर्णन गर्नु, सबैप्रति विशेष बनाउने, शुभ कल्याणको कामना राख्नु यही ईश्वरीय रोयल्टी हो। रोयल आत्माले अरूले छोड्ने चीजलाई स्वयंमा धारण गर्न सक्दैनन्। त्यसैले सदा ध्यानमा रहोस्, कसैको कमजोरी अथवा अवगुणलाई देख्ने नेत्र सदा बन्द छ। एक अर्काको गुणगान गर, स्नेह एवं सहयोगका पुष्पहरूको लेनदेन गर, तब पुण्य आत्मा बन्नेछौ। पुण्य आत्मा बन्ने सहज विधि बाबा दिँदै हामीलाई आज पुण्य आत्माको वरदान दिँदै भन्नुहुन्छ कि एकअर्काको विशेषतालाई हेर्दै चल्नु छ, कुनै पनि कमजोरी एक आपसमा देख्नु छैन, सदैव त्यो कमजोरी, त्यो अवगुणलाई हेर्ने नेत्रलाई बन्द राख्नु छ र विशेषतालाई हेर्ने नेत्रलाई सदा खुल्ला राख्दै एक आपसमा गुणगान गर्दै एकअर्काको विशेषताको गुणगान, स्नेह र सहयोगको पुष्पहरूको लेनदेन गर्दै पुण्य आत्मा बन्नु छ। स्लोगनमा बाबा भन्नुहुन्छ, वरदानको शक्तिले परिस्थिति रूपी आगोलाई पनि पानी बनाइदिन्छ। वरदानको शक्तिले परिस्थिति रूपी आगोलाई पनि पानी बनाइदिन्छ।
त हामी अति भाग्यशाली बाबाको बच्चाहरू छौँ, जो दिनानुदिन बाबाबाट दिव्य वरदानहरूबाट भरपूर हुन्छौँ र त्यही वरदानलाई हामी जब स्मृतिमा राख्छौँ भने हामी हरेक परिस्थितिमाथि विजय प्राप्त गर्न सक्छौँ। आगो समान परिस्थितिलाई पनि पानी बनाउन सक्छौँ, त्यो वरदान बाबाबाट मिलेको वरदानको बलको आधारले। विशेष सूचना रहेको छ आज। आज अन्तर्राष्ट्रिय योग दिवस हो। साँझ 6:30 देखि 7:30 बजेसम्म सबैजना सङ्गठित रूपमा जम्मा भएर योग अभ्यासमा अनुभव गर्नु छ कि म भ्रिकुटीको आसनमा विराजमान परमात्मा शक्तिहरूबाट सम्पन्न सर्वश्रेष्ठ राजयोगी आत्मा कर्मेन्द्रियजीत विकर्माजीत हुँ। सारा दिन यही स्वमानमा रहनेछौँ। सारा कल्पमा हिरो पार्ट बजाउने र सर्वश्रेष्ठ महान आत्मा हुँ। यही श्रेष्ठ स्वमान लिएर आज हामी अन्तर्राष्ट्रिय योग दिवस मनाउनेछौँ। ओम शान्ति।